पूज्यन्ते रमन्त त्यत्र देवता। जहाँ नारीहरूको सम्मान हुन्छ त्यहाँ देवताहरू पनि रमाउँछन्। आज अन्तर्राष्ट्रिय नारी दिवस मार्च 8। हाम्रो यस संस्थाकी सञ्चालिका परम आदरणीय मुना दिदीज्यू, सहसञ्चालिका बबिता दिदीज्यू, प्रणय भाइजी, राज भाइजी, खेम भाइजी, समस्त यस पाठशालामा यस शिवरात्रिको कार्यक्रममा सरिक हुने समस्त आत्माहरूलाई कोटि कोटि नमन। जब जब संसारमा आपत र विपद आइलाग्छ, परमात्माले नारी शक्तिलाई अगाडि बढाउनुहुन्छ। त्यसै कारण शिवको ठाउँमा शक्ति पनि जोडिएको हुन्छ, शिव शक्ति। आज 90 वर्ष पहिला परमपिता परमात्माले पिता श्री ब्रह्मा बाबाको वानप्रस्थी शरीरमा प्रवेश गरेर एउटा सानो, योभन्दा पनि सानो कोठाबाट ब्रह्मकुमारी यो ओम मण्डलीको, त्यस बेला त ओम मण्डली भनिन्थ्यो, ओम मण्डलीको स्थापना गर्नुभयो। त्यो एउटा सानो कोठाबाट सुरु भएको ओम मण्डली एउटा ठुलो वटवृक्षको रूपमा हाम्रो सामु छ। र एक जमानामा बेलायतलाई कहिले पनि सूर्य अस्त नहुने देश भनिन्थ्यो, किनभनेदेखि पश्चिममा अमेरिकादेखि लिएर पूर्वमा जापानसम्म उसको एउटा एकाधिकार साम्राज्यवाद थियो। आज ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालयमा कहिले पनि सूर्य अस्त हुँदैन। संसारको पाँचै उपमहाद्वीपमा हाम्रा राजयोगी दिदीहरूले मानवलाई चरित्रवान बनाउने, मानवीय मूल्य, मानवीय मान्यतालाई अगाडि बढाउने परमात्माको जुन एउटा अनमोल शिक्षा छ, त्यो चाहिँ प्रदान गरिरहनु भएको छ। म आज यहाँ कतिजना नयाँ आत्माहरू पनि हुनुहुन्छ, बाबाको रेगुलर मुरली सुन्ने आत्माहरू पनि हुनुहुन्छ। आज बाबाले जुन एउटा अव्यक्त वाणी चलाउनु भयो, त्यसमा एक पोइन्टमा मैले फोकस लिएँ। धेरै पोइन्ट थियो, त्यो पोइन्ट त सुनाउन, चिन्तन गरेर सुनाउन धेरै समय लाग्छ। समस्या स्वरूप होइन, समाधान स्वरूप बनाऊ भनेर। हामीलाई जीवनमा विभिन्न किसिमका समस्याहरू आउँछन्। समस्या नआउने कोही हुनुहुन्छ यहाँ? हात उठाउनुहोस् त। सानो ठुलो के हुन्छ, समस्या सबैको जीवनमा आउँछ र त्यसले एउटा राम्रो पाठ सिकाएर जान्छ। हामी त्यसबाट एउटा मिठो अनुभव गर्न सक्छौँ। त्यसैलाई फोकस गर्दै मैले यो अङ्ग्रेजी एउटा शब्द समस्यालाई अङ्ग्रेजीमा प्रब्लम भन्छ, PROBLEM। किन यसलाई प्रब्लम भनेको तपाईँहरूलाई म अलिकति यसको जानकारी गराउन चाहन्छु। P predictor of future, भविष्य, सुन्दर भविष्यको सृजना, भविष्यको जानकारी। हामी अहिले वर्तमानमा बाँचिरहेका छौँ कि भविष्यमा बाँचेका छौँ कि भूतमा बाँचेका छौँ? तमाम मान्छेहरू, संसारका मान्छेहरू वर्तमानमा बाँचेका हुँदैनन्। उनीहरूको मनमा के आइराखेको हुन्छ भनेदेखि बितेको कुराहरूको चिन्तन र भविष्यको चिन्ताले वर्तमानलाई खाइराखेको हुन्छ। त्यसकारण हाम्रो हातमा त वर्तमान छ, बितिसो बिति गइहाल्यो बितेर, भविष्य राम्रो आउनेवाला छ। वर्तमानलाई हामीले राम्रो बनायौँ भनेदेखि भविष्य हाम्रो आफै के हुन्छ भनेदेखि राम्रो भएर जान्छ। त्यसकारण एउटा कुरा आजदेखि छोडौँ, बितेको कुराहरूको चिन्तन। हिजो मलाई कसैले केही भन्यो, बार बार त्यो सङ्कल्पले गर्दाखेरि मेरो जीवनमा कटकटी खाइराखेको हुन्छ। यसले मलाई यसो भन्यो, यो यस्तो रहेछ। आज संसारमा के भइरहेछ भनेदेखि एउटा पोजिटिभ भाइब्रेसन हुन्छ, एउटा नेगेटिभ भाइब्रेसन।
पोजिटिभ भाइब्रेसनलाई नेगेटिभ भाइब्रेसनले काटिदिइराखेको छ सबै। यसकारण हामीले जस्तो किसिमको सङ्कल्प गर्छौँ त्यस्तै किसिमको वायुमण्डल र त्यस्तै किसिमको वातावरण बनिन्छ भन्नुभयो आज बाबाले मुरलीमा। त्यसकारण संसारमा भइरहेका यी गतिविधि, लडाइँ झगडा, जातिभेद, धर्मभेद, नीतिभेद, पार्टीभेद, रङ्गभेद, भाषाभेद, प्रान्तभेद, यसमा मानिसहरू अल्झिराखेका छन्। अब हामी यो भेदभावबाट माथि उठेर आफ्नो सुन्दर भविष्य निर्माण गर्ने र संसारका हरेक आत्माहरूलाई पनि एउटा पोजिटिभ भाइब्रेसन दिएर उनीहरूलाई पनि पोजिटिभ बनाउने र वातावरणलाई पनि पोजिटिभ बनाउने, यो प्रब्लमको पिसको अर्थ। अर्को आर छ, responsibility to solve the problem. समस्या समाधान गर्ने एउटा जिम्मेवारी पनि दिन्छ हामीलाई। जुन किसिमको जहाँ समस्या हुन्छ समाधान पनि त्यहाँ सँगसँगै जन्मिएको हुन्छ। हरेक कुराका दुईटा पाटा छन्, एउटा उज्यालो छ, एउटा अँध्यारो छ, एउटा भित्र छ, एउटा बाहिर छ, एउटा तातो छ, एउटा चिसो छ। समस्या छ भनेदेखि त्यहाँ के छ? समाधान पनि जोडिएको हुन्छ। त्यसकारण समस्यालाई समस्याको रूपमा नहेर्ने, समाधानको रूपमा हेर्ने। हिजो अस्ति अहमदाबादबाट लन्डनतिर उडेको एउटा विमान उडेको केही मिनटमै दुर्घटनाग्रस्त भएर 110 जना यात्रीहरूले ज्यान गुमाए। एकजना बहिनीले पनि त्यसमा टिकट काट्नुभएको रहेछ, तर उहाँलाई त्यो ट्राफिक जामले गर्दाखेरि समयमा एयरपोर्ट पुग्न सकेनन् र लन्डनको त्यो टिकट क्यान्सल भयो। उहाँको त्यही दिन पुग्नुपर्ने एउटा कुनै कार्यक्रममा जानुपर्ने रहेछ। उनी एकदम चिन्तित मन लगाएर घरतिर फर्किन्, समयमा अर्को टिकट पनि पाइनन्। घरमा आइसकेपछि गडलाई थुक्क गड, बिहान बेलुका तपाईँले स्मरण गर्थेँ म, मेरो फल यही रहेछ नि, त्यस्तो ठुलो कार्यक्रममा पनि मलाई जान पाइनँ भनेर मान्छेले केही पनि भयो भनेदेखि भगवान्लाई पुत्र प्राप्त गरेर पनि भगवान्लाई, मऱ्यो भने पनि ठ्याक्क निश्री दैव भन्छ, दैवले चुडेर लगो भन्छ अझ है। अनि एकछिन पछाडि मोबाइल उनले यसो खोलेर हेर्दाखेरि जहाज क्राइसिस भयो, एक्सिडेन्ट भएर सबै यात्रीहरू चाहिँ जलेर मरे। अघि भगवान्लाई गाली गर्दै गरेको त्यो बहिनी, thanks God, तपाईँ कति राम्रो, तपाईँले मलाई के गर्नुभयो भनेदेखि बचाउनु भयो, म त जहाजमा चढेको थिएँ भनेदेखि त मेरो आज दिन अन्तिम दिन रहेछ। त्यसकारण जीवनमा आउने कुनै पनि समस्याले समाधान पनि सँगसँगै जन्मिएको हुन्छ, त्यसले एउटा अनुभव दिएर जान्छ र त्यसले परिपक्व बनाउँछ। अर्को ओ भनेको opportunity to prove the self भन्छ अङ्ग्रेजीमा, स्वयंलाई प्रमाणित गर्ने एउटा अवसर। समस्याले के गर्छ भनेदेखि आफूलाई प्रमाणित गर्ने कतिको एबिलिटी छ, क्वालिटी कतिको छ, त्यसलाई प्रमाणित गर्ने एउटा अवसर बनिदिन्छ। संसारका महान पिता, यो परमाणु बमका पिता भनेर अल्बर्ट आइन्स्टाइनलाई चिनिन्छ। उनको सापेक्षवादको सिद्धान्त E is equal to MC square, त्यसबाट उनले परमाणु बम नै बनाइदिए। एउटा कार्यक्रममा ड्राइभर र ऊ जाँदै थिए कार्यक्रममा, ड्राइभरले एउटा अनुरोध गरेछ आइन्स्टाइनलाई, तपाईँ सधैँ भाषण गर्नुहुन्छ, तपाईँ सधैँ बोल्नुहुन्छ, तपाईँको हरेक कार्यक्रममा म जान्छु, तपाईँसँग जाँदा जाँदा तपाईँले बोल्ने सबै कुराहरू मैले सिकेको छु, आज तपाईँले मलाई बोल्न दिनुहोस् भनेछ। अनि आइन्स्टाइनले पनि हुन्छ त बोल्न त, तर त आइन्स्टाइनै भएर बोल्नुपर्छ, त्यहाँ चिन्दैनन् यो आइन्स्टाइन हो, यो आइन्स्टाइनको ड्राइभर भनेर चिन्दैनन्। अनि गए कार्यक्रममा, अति राम्रो प्रस्तुति दियो ड्राइभरले। कार्यक्रम हुँदै गर्दा एउटाले क्वेसन्स गरेछ आइन्स्टाइनलाई, तर त्यसको उत्तर त्यो ड्राइभरलाई आएन। अब ड्राइभरले के गर्यो होला त्यतिखेर? ड्राइभरले के गर्छ त्यतिखेर भने यस्तो नाथे जाबो क्वेसनको एन्सर म किन भन्थेँ, मेरो मुला ड्राइभरले पनि जान्दछ भनेर आइन्स्टाइनलाई देखाइदिएछ। अनि त्यसको एन्सर कसले दियो?
आइन्स्टाइनले दिए। त्यसकारण आफूलाई कहिले पनि हिंसाबोध नगर्नुहोस्, आफूलाई कहिले हिंसाबोधमा नराख्नु। ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालयले कतिजना नयाँ हुनुहुन्छ यहाँ, हामी तपाईँहरूलाई धर्म चेन्ज गराउँदैनौँ। तपाईँहरूलाई सेतो साडी लगाएर दिदीहरूको जस्तो बसेर हिँड्नुपर्छ होइन, यो सेन्टरमा बस्नेहरूले ड्रेस हो त्यो। जे कुरा तपाईँहरूले बाहिरबाट सुन्नुभएको छ, भित्रबाट आएर तपाईँहरूले केही अनुभव गर्नुभएको छ, भित्र आएर के गर्नुहोस् भनेदेखि तपाईँहरूले अनुभव गर्नुहोस्। किनभनेदेखि प्रब्लममा बीको अर्थ हुन्छ ब्लेसिङ इन डिजिज, आशीर्वादलाई एउटा आशीर्वादमा लुकेको एउटा के भने डिजिजमा एउटा खराब कुरामा एउटा आशीर्वाद लुकेको हुन्छ। कुनै कुरामा पनि के हुन्छ भनेदेखि घटना नेगेटिभै भए पनि त्यसलाई हामीले पोजिटिभली हेर्यौँ भनेदेखि त्यो पोजिटिभै हुन्छ। तपाईँहरूलाई म एउटा सानो लन्डनमा घटेको घटना म आज धार्मिक कुरातिर गइनँ, यता मैले म्यानेजमेन्ट सम्बन्धी अलिकति बताउन मन लाग्यो। कति मैले यो शिवरात्रि कहाँ कता कता बताउनु, तपाईँहरू अब त्यही व्यक्तित्वहरू हुनुहुन्छ। एकजना लन्डनमा एउटा मान्छे लाइब्रेरीमा गएछ किताब लिनको लागि। अहिलेको जस्तो फोन र इन्टरनेटको जमाना थिएन। किताब लिएर जाँदा त्यो किताबको बाहिरपट्टि अत्यन्तै सुन्दर एउटा वर्ड्स लेखेको रहेछ, एउटा सेन्टेन्स। त्यो देखेर त्यो प्रभावित भएछ। अनि लाइब्रेरियनलाई गएर सोधेछ, यो लेख्ने यति सुन्दर कोटेसन लेख्ने व्यक्ति को होला? अनि उसले पनि यो अगाडि किताब कसले लगेको थियो त्यसैले लेख्यो भनेर यसो रजिस्टर पल्टाएर हेर्दाखेरि नेम्सी भन्ने एकजना महिलाले, बहिनीले त्यो किताब लगेको रहेछ। उनको फोन नम्बर छ, फोन नम्बर दिनुहोस् न, फोन नम्बर माग्यो। घरमा गयो, नेम्सीलाई फोन गर्यो, नेम्सी तिमीले लेखेको यो सुन्दर कोटेसनले मेरो लाइफ नै चेन्ज गरिदिनु पर्यो। तिमी कति राम्री छौ होला, तिम्रो विचार कति शुद्ध छ होला, तिम्रो भावना कति स्पष्ट छ होला। भावना स्पष्ट हुनुपर्छ। भावना स्पष्ट भनेको सङ्लो पानीमा तपाईँहरूले उँधो हेर्नुभयो भने तपाईँहरूको छाया देखिन्छ। मनमा दूषित सङ्कल्प आयो, भावना दूषित भयो, पानी हल्लियो, हल्लिएको पानीमा तपाईँहरूले हेर्न सक्नुहुन्न त्यसलाई। अनि कुरा हुँदै गयो, 4 वर्ष बितेछ बात भएको फोनमा मात्रै। अनि उसले एक दिन भनेछ, नेम्सी 4-4 वर्षसम्म तपाईँसँग म रिलेसनमा बसेँ, कृपया म तपाईँलाई भेट्न सक्छु? नेम्सीले पनि हुन्छ, भेटौँ न हामी। कहाँ भेटौँ त? लन्डनको एउटा रेलवे प्लेटफर्ममा भेट्ने भनेर सल्लाह गरेछन्। तिमीलाई मैले देखेकै छैन, फोटो पनि छैन, अब त्यतिखेर थिएन मोबाइलको जमाना, तिमीलाई मैले देखेकै छैन, तर तिमीलाई कसरी चिन्ने? नेम्सीले उताबाट जवाब दिएछिन्, टाउकोमा म एउटा गुलाबको फुल लगाएर आउँछु, गुलाबको फुल लगाएर आएको एउटा एकजना लेडीलाई तिमीले देख्यौ भने तिमीले मेरी नेम्सी हुन् भनेर चिन्नु भनेर नेम्सीले उताबाट जवाब दिए। इन्तजारको घडी के हुन्छ भनेदेखि लामो हुन्छ। अनि गयो, प्लेटफर्ममा पर्ख्यो, नेम्सी आउँछ आउँदैन, 3 बजेको टाइम दिएको थियो। बल्ल बल्ल 3 बज्यो, नेम्सी आउँदै गरेको उसले परबाट एउटा गुलाबको फुल लगाएको, टाउकोमा गुलाबको फुल लगाएको महिलालाई देख्यो। जति जति नेम्सी अगाडि बढ्दै थिइन् त्यति त्यति उसले नेम्सीलाई जुन किसिमको एउटा मनमा इमेजिन गरेर सोचेको थियो त्यो अनुसारको पाएन। किनभनेदेखि नेम्सीको हातमा एउटा लौरो थियो, ढाड कुप्रो परेको थियो, अनि कपाल सेतै फुलेको, गाला चाउरिएको, त्यस्तो किसिमको नेम्सीलाई देखेको। अब भन्नुहोस् त, त्यसले नेम्सीलाई भेट्यो कि भेटेन होला? जुन उसले कल्पना गरेको नेम्सी थियो त्यसले भेट्यो कि भेटेन होला नेम्सीलाई? म उहाँ हाम्रो एकजना बहिनी जसले कपाल खुल्ला राख्नुभएको छ, के नाम मैले बिर्सेँ, उहाँलाई सोध्छु म, बहिनी यता हेरिदिनुहोस् त प्लिज, त्यो नेम्सीलाई भेट्यो कि भेटेन होला उसले? हजुर, सुन्नु भएन, ठिकै छ। नेम्सीलाई एक प्रकार त नभेट्ने भनेर उसले मनमा इच्छा राखेछ। भेट्दिनँ यस्तो नेम्सीलाई के भेट्नु भनेर नभेट्ने भनेछ। तर एकछिन पछाडि उसले सोचेछ, मैले त नेम्सी शर्मा भन्दाखेरि नेम्सीले लेखेको एउटा सुन्दर कोटेसनमा एउटा प्रभावित भएको त, म नेम्सीलाई के गर्छु, भेट्छु। Hello Nemsi, how are you, भेटेछ। महिलाले भन्नु हो नेम्सी, why Nemsi, कसलाई खोजेको, तिमी को नेम्सी भने, म नेम्सी, तिमीले भनेको होइन सुन्दर गुलाबको फुल टाउकोमा लगाएर आउँछु भनेको। अनि ती सुन्दर महिलाले के भन्छन् भनेदेखि, ती बुढी महिलाले, आमा तपाईँ लन्डनको प्लेटफर्ममा जानुहुँदै रहेछ, त्यसको छेउमा एउटा गार्डन छ, गार्डनमा म बस्छु, तपाईँले टाउकोमा यो गुलाबको फुल लगाएर जानु भनेर ती बुढी मान्छेलाई पठाइछिन्। अनि नेम्सी खोज्यो भनेदेखि तपाईँले यता देखाइदिनु है भने। ए एकजना मलाई सुन्दर लेडीले टाउकोमा गुलाबको फुल लगाएर यस्तो यस्तो भनेको थियो, तिम्रो नेम्सी चाहिँ त्यो गार्डनमा बस इन्तजार गरिरहेको छिन् तिम्रो भनेर तिमीले सुनाइछिन्। बाहिर हेर्दाखेरि आवरण जस्तो सुकै देखियोस्, यो म कथा उसबाट के थाहा पाइयो भने हामी जाति, धर्म, भाषा, प्रान्त केही पनि भेदभाव गर्दैनौँ, धर्मभेद गर्दैनौँ। ब्रह्मकुमारीमा मुसल पनि मान पनि आउँछन्, क्राइस्ट पनि आउँछन्, सबै एउटा सागरमा समाहित भएपछि सबै यहाँ समाहित छन्। त्यसकारण हजुरहरूले निसङ्कोच मनमा कुनै किसिमको दुविधा नराखिकन कमसेकम यो सेन्टरमा आएर जो आउनु भएर कोर्स गर्नुभएको छैन, तपाईँहरूले कोर्स गर्नुभयो भनेदेखि जिन्दगीको एउटा राम्रो किसिमको पाठ के गर्नुहुन्छ भनेदेखि सिक्नुहुन्छ। त्यहीमा जाँदै थिएँ म जिन्दगीको पाठ सिक्ने। एल भनेको लेसन अफ लाइफ, जीवनले हामीलाई एउटा पाठ सिकाइराखेको हुन्छ, समस्याले पनि हामीलाई एउटा पाठ सिकाएको हुन्छ। समस्या आउँछ, समस्यालाई चुनौतीको रूपमा लिने होइन, समस्यालाई के को रूपमा लिने, आह्वान गर्ने, समाधानको रूपमा लिने। त्यस कारणले गर्दाखेरि सुन्दर जीवन जिउनु छ भनेदेखि लेसनको रूपमा लिनुपर्ने रहेछ। यी भनेको एक्सपिरियन्स फर फ्युचर, भविष्यको लागि अनुभव। एकपल्ट बच्चाले आगो राम्रो देख्छ, मैनबत्तीलाई, क्यान्डललाई राम्रो देखेर के गर्छ भनेदेखि च्याप्प समाउन जान्छ, तर त्यसलाई हात पोल्छ। भोलिपल्टदेखि त्यो बच्चाले कहिले पनि के गर्दैन, क्यान्डलको आगोलाई कहिले पनि छुँदैन, किनभने उसले के गरेछ भने अघि नै अनुभव गरिरहेछ। त्यसकारण मेसेज अफ गड भन्छ, ईश्वरको सन्देश। तपाईँलाई समस्या आउनु भनेको ईश्वरले तपाईँलाई याद गरे भनेर तपाईँलाई एउटा के गरेको भनेदेखि सन्देश पठाएको। त्यसकारण हामी जस्तो किसिमको कर्म गर्छौँ त्यस्तै किसिमको हाम्रो के हुन्छ भनेदेखि रिएक्सन हुन्छ, एक्सन र रिएक्सन, जुन न्युटनको थर्ड नियममा पनि लागू छ, अपोजिट रिएक्सन त्यस सेम रिएक्सन आउँछ। जस्तो दिने हो त्यस्तै पाउने हो। एउटा केभमा गएर तपाईँहरूले जे बोल्नुहुन्छ नि उताबाट पनि त्यस्तै किसिमको आवाज आइराखेको हुन्छ। त्यसकारण जीवन जिउने कला ब्रह्मकुमारीले सिकाउँछ। अन्तर्जगतको यात्रा यहीँ सिकिन्छ। राजयोग सबैभन्दा श्रेष्ठ योग, भक्ति योग, ज्ञान योग, ध्यान योग, कर्मयोग, हरेक योग छन् गीतामा लेखेको, बुद्धि योग, त्यो सबै योग भन्दाखेरि ठुलो राजयोग। आफ्नो कर्म इन्द्रियलाई कन्ट्रोलिङ गरेर, रुलिङ गरेर जीवनको एउटा आनन्द लिने। कर्म इन्द्रियबाट तपाईँहरूले स्थायी सुख र शान्ति पाउँदैन। कुनै पनि चिज मिठो लाग्छ जिब्रोले, सधैँभरि खाइरहन सक्छ त्यो मिठो, पेटले अगाइसकेपछि त त्यो त जाँदैन। त्यसकारण कर्म इन्द्रिय भनेको सीमित हुन्छ त्यसको। तर यो जुन ब्रह्मकुमारीमा सिकाउने राजयोग, मैले जुन किसिमको राजयोग सिकिरहेको छु, आदरणीय दिदीज्यूहरूबाट जुन किसिमको एउटा मैले लेसन प्राप्त गरिरहेको छु, त्यसले मलाई जीवन जिउने आनन्द गर्ने एउटा कला सिकाइराखेको हुन्छ। अर्को छ तपाईँहरूलाई यस सोल्युसन अफ there, समाधान पनि त्यहीँ छ। यो प्रब्लम आज बाबाको मुरलीमा थियो। हामी जुन बिहान बिहान पाठ गर्छौँ, समस्यालाई समस्याको रूपमा होइन समाधानको रूपमा हेर्नु भनेर मैले यसबाट सानो यो निकालेको मात्रै हो। राजयोगले हाम्रो जीवनलाई एउटा मिठो अनुभव दिएर गएको हुन्छ। यो शिवरात्रि अघि 90औँ शिवरात्रि भनेर बाहिर लेखिएको बोर्ड हेर्नुभयो होला। आजभन्दा 90 वर्ष अगाडि परमात्माले यज्ञको स्थापना गर्नुभएको र 90औँ शिव जयन्ती भएको। 90 वर्षभन्दा अगाडि चाहिँ शिव जयन्ती थिएन भनेर तपाईँहरूले क्वेसन्स गर्नुहुन्छ, होइन थियो। र यो संस्थाको चाहिँ स्थापना भएको 90 वर्ष भयो। शिव भनेको कल्याणकारी, अजन्मा छ, अभोक्ता छ, अकर्ता छ, अयोनि छ, अशस्त छ। ऊ बिमारी पर्दैन, उसले कुनै भोग भोग्दैन, ऊ कुनै पाशु योनिमा मनुष्य योनिमा आउँदैन। तर परमात्माको पनि सृष्टिमा अवतरण हुन्छ, ब्रह्माको मानवीय तनमा अवतरण हुन्छ। त्यसै कारण नन्दीगण देखाउँछ भक्तिहरूमा, शास्त्रहरूमा बुढो गोरु, बुढो तनमा परमात्माले प्रवेश गर्नुहुँदो रहेछ र बुढो त्यो गोरु देखाइन्छ त्यहाँ। सिम्बोलिक अर्थ हो त्यो, गोरुमाथि चढेर शिव हिँड्ने होइन। त्यसकारण शिव पनि अलग, शङ्कर पनि अलग हो। म त्यसको विषयमा जाँदिनँ, किनभने अर्को कुनै एउटा सब्जेक्ट यहाँ लिने बित्तिकै मेरो आधी घन्टा टाइम लाग्छ बोल्नुमा। त्यसकारण तपाईँहरूलाई आजको यस रोजी बहिनीको घरमा राखिएको जुन शिव जयन्तीको कार्यक्रमले यहाँ जति पनि उपस्थित हुनुभएको छ, यहाँहरूले समस्याहरू सबै समाधान हुन्, यहाँहरूको सुख शान्ति समृद्धि होस्, यहाँहरूको बाटामा फुल बिछियोस्, काँडा होइन, यहाँहरूको सम्बन्ध सुमधुर होस्, यहाँहरूको बोली मिठो होस्, जसले अरूलाई प्रभावित गर्न सकौँ भन्दै मेरा यी दुई शब्दहरू म यहाँनिर शेष गर्छु। म।